रवि लामिछाने रातारात काठमाडौँ आउने कुराले देशभरि चर्चा छाइरहेको छ। वास्तविकता के हो त? यो विषयमा विशेष जानकारी र बालेन शाहले गरे काठमाडौँमा कसैले पनि बाहिर कुनै पनि खालको नराम्रो प्रवृत्तिको कार्य गरेमा हरेक क्षेत्रमा उनले पनिसमेन्ट र हरेक क्षेत्रमा उनले निकै ठुलो कारवाही गर्ने पनि घोषणा गरेका छन्। अर्को विषयवस्तु छ टिकटक। टिकटकको विषयलाई लिएर टिकटक बनाउनेहरूलाई नेपाल प्रहरीले कुकुरलाई कुट्या जस्तै कुटेर ठेगान लगाएको छ। अब जो पनि बाहिर निस्किने, नाङ्गिने र विभिन्न लाइभमा पनि नग्न तस्बिरहरू देखाउने, नग्न प्रदर्शन गर्ने, त्यसपछि अङ्ग प्रदर्शनको डलर लिने गरेका युवतीहरू धेरै जसो पक्राउ पर्ने सम्भावना बढिसक्यो। दुबई, कतार, मलेसिया लगायतका विभिन्न ठाउँ, अस्ट्रेलिया, अमेरिकाबाट पनि नेपालमा टिकटकबाट ल है यो चिज देखाइदेऊ न भन्दै डलर फ्याल्ने, तर उनका श्रीमती र उनका परिवारहरू भने खान नपाएर बर्खामासमा कहाँ गएर छाक्टार्ने भन्ने गाह्रो हुने, श्रीमतीको दुःख दुःख नहुने, तर टिकटकमा आएर देखाउने त्यस्ता चाहिँ वेश्या नामक र आफ्ना चाहिँ देह व्यापार नामकका रूपमा अङ्ग प्रदर्शन गर्नेहरूलाई डलर फाल्ने श्रीमानहरू पनि अब ठेगानमा आउने भए। कसरी ठेगानमा आउने भयो त भन्दा नेपालमा अब विशेष गरेर टिकटक पूर्ण रूपमा बन्द हुने तयारी हुँदैछ। विकसित क्षेत्रमा टिकटक पहिलेदेखि नै बन्द भइसकेको छ, तर नेपालमा टिकटकै कारण बुढादेखि बच्चासम्म सम्पूर्ण व्यक्ति बिग्रेका छन्। बच्चाहरू स्कुल जान छोडेका छन् त पढाइमा ध्यान दिन छोडेका छन्। बुढाहरूले घर परिवार कहाँ हो के हो थाहा छैन, चिटिक्क परेर कपाल कलर गर्दै केटी कता छन् भन्दै हिँडिरहेको अवस्था छ। रवि लामिछाने र बालेन शाहको काँधमा अब यो जिम्मेवारी थपिएको छ। विकसित मुलुकले जसरी हटायो टिकटकलाई, त्यसै गरेर नेपालमा टिकटक हटाएनन् भने सरकारी कार्यालयमा अहिले प्रहरीको वर्दीमासम्म टिकटक बनाएर हाल्छन्, ब्याङ्कमासम्म पैसा फिजाएर टिकटक बनाएर हाल्छन्। हरेक क्षेत्रको प्राइभेसी गोपनीयता भङ्ग भइरहेको छ। तर देशको र जनताको हितको लागि रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्दा उनलाई निकाल्न विरोध भयो, तर सरकारले यस्ता अनियमित हुने खालका कामहरू एप्लिकेसन जुन विकसित राष्ट्रले जे गरेको छ त्यति देखासिकी गर्न पनि सकेन। प्रधानमन्त्री पुष्पकमल दाहालले भने मुर्रा भैँसी ल्याउने कार्यमै व्यस्त छन्। दर्शक महानुभावहरू, टिकटक बन्द हुने मिति छिटै घोषणा हुनेवाला छ। तपाईँहरूको विचारमा टिकटक बन्द हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? तुरन्त कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँहरूको कमेन्टले भोलि गएर रवि लामिछाने र बालेन शाहदेखि लिएर सिङ्गो क्षेत्र र सर्वोच्च अदालत, नेपाल सरकार, संविधानसम्मलाई धक्का पुग्ने र चुनौती हुने गरी तपाईँहरूले कमेन्ट गर्नुहोला।